एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door and Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, विश्व महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपतीय निर्वाचनको चर्चाले विश्वलाई एकै ठाउँमा केन्द्रित गरायो। दुनियाँको महाशक्ति अमेरिकाको निर्वाचन भइरहँदा पुरै विश्वले अमेरिकालाई नजिकबाट नियालिरहेको थियो। अमेरिका त्यही देश हो जसले विश्वलाई आफ्नो दबाव र प्रभावमा जहिले पनि कैद गर्न चाहन्छ। अहिले अमेरिकाको राष्ट्रपतिका रूपमा डेमोक्रेटिक दलका तर्फबाट बराक ओबामाले शासन गरिरहेका छन्। अब भने रिपब्लिकन पार्टीका जबरजस्त नेता डोनाल्ड जोन ट्रम्पले शासन गर्ने भएका छन्। मंगलबार अबेर सम्पन्न राष्ट्रपतीय निर्वाचनमा ट्रम्पले 289 इलेक्टोरल मतका साथ जीत हात पारे। निर्वाचन अघि माहौल यस्तो बनेको थियो कि विश्वकै राष्ट्रपतिको निर्वाचन भइरहे जस्तो। धेरैले अड्कल गरेका थिए अमेरिकाले पहिलो पटक महिला नेतृत्व पाउँदैछ भनेर, तर मतदाताले यस्तो परिणाम दिए जहाँ कडा स्वभावका खर्बपति डोनाल्ड जोन ट्रम्प राष्ट्रपति बन्दै व्हाइट हाउस पस्दैछन्, जसले विश्व समुदायलाई सोच्न बाध्य बनाएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं अमेरिकामा सम्पन्न 45औं राष्ट्रपतिको निर्वाचन परिणामले विश्वमा पार्न सक्ने प्रभावको। सर्वशक्तिमान राष्ट्र भनेर चिनिएको अमेरिकाको 45औं राष्ट्रपति को बन्ला भन्ने जिज्ञासा धेरैले राखेका थिए। अमेरिका विश्वको महाशक्ति भएर पनि होला अमेरिकाको निर्वाचनबारे विश्व समुदायमा चासो थियो। यस पटक सम्पन्न निर्वाचनमा डेमोक्रेटिकका तर्फबाट हिलारी क्लिन्टन र उनको प्रतिद्वन्द्वी रिपब्लिकनका डोनाल्ड जोन ट्रम्प बीच प्रतिस्पर्धा भएको थियो। निर्वाचनमा ट्रम्पले बाजी मारे। चुनावी माहौल र चुनावी परिणामपछिको परिस्थिति देखाउँछौँ अब।
विश्वशक्ति राष्ट्र अमेरिकी राष्ट्रपतीय निर्वाचनले दुनियाँको ध्यान नतान्ने कुरै भएन। दुनियाँको प्रतीक्षाको दिन थियो नोभेम्बर 9, जुन 45औं अमेरिकी राष्ट्रपति निर्वाचित हुने दिन थियो र यो दिन डोनाल्ड ट्रम्प विश्वशक्ति राष्ट्र अमेरिकाको नयाँ राष्ट्रपतिको रूपमा निर्वाचित भए।
For those who have chosen not to support me in the past, of which there were a few people, I'm reaching out to you for your guidance and your help so that we can work together and unify our great country. As I've said from the beginning, it's a movement comprised of Americans from all races, religions, backgrounds, and beliefs who want and expect our government to serve the people, and serve the people it will.
Popular प्रतिद्वन्द्वी हिलारी क्लिन्टनलाई पराजित गर्न ट्रम्पलाई त्यति सहज थिएन।
पूर्व राष्ट्रपति बिल क्लिन्टन, वर्तमान राष्ट्रपति बराक ओबामा लगायत शक्तिशाली व्यक्तिहरूको साथ पाएकी हिलारीलाई जित्न ट्रम्पका लागि पहाड नै छिचोल्नु थियो। तर सर्वशक्तिमान जनतासँग विश्वका शक्तिशाली व्यक्तिहरूको ब्याकफोर्स कमजोर साबित भयो हिलारीका लागि र अन्ततः पराजय स्वीकार्नु बाहेक हिलारीसँग कुनै विकल्प रहेन। डेमोक्रेटिक उम्मेद्वार हिलारीलाई हराउन ट्रम्पलाई 270 इलेक्टोरल आवश्यक थियो, तर आवश्यक भन्दा 19 मत बढी 289 इलेक्टोरल ट्रम्पको पक्षमा पर्यो। यो प्रष्ट बहुमत हो। हिलारीले भने आवश्यक 270 भन्दा 52 मत कमी 218 इलेक्टोरल मात्र प्राप्त गरिन्। त्यसैले उनी पराजित भए। जम्मा इलेक्टोरल 538 थियो। राष्ट्रपति निर्वाचित हुन ट्रम्पलाई टेक्सास, फ्लोरिडा, ओहायो, भर्जिनिया लगायत मुख्य स्थानको मत निर्णायक बन्न पुग्यो। पराजित हिलारीलाई पनि निर्णायक मानिने क्यालिफोर्निया, न्युयोर्क, भर्जिनिया, मेरील्यान्ड र वासिङटन लगायत स्थानको साथ मिल्यो। अमेरिकी सिनेटमा समेत रिपब्लिकन पार्टीको बहुमत आयो। सिनेटको मत आगामी दिनमा सबैभन्दा महत्त्वपूर्ण हुनेछ। सिनेटमा समेत शक्तिशाली ट्रम्पले बहुमत सिनेटको शक्तिमा आफ्नो नीति र कार्यक्रम सहज कार्यान्वयन गर्न सक्नेछन्। ट्रम्पले सिनेट शक्ति दुरुपयोग गरे भने अप्रिय निर्णय हुने खतरा पनि त्यति नै छ। 45औं अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड जे ट्रम्पले आगामी जनवरीबाट राष्ट्रपतीय पदभार ग्रहण गर्नेछन्। एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ।
राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्यामा भएका बहसहरूले अमेरिकी राजनीति निरन्तर तताएको थियो। अमेरिकामा राष्ट्रपतिको निर्वाचनको प्रचार प्रसार क्षुद्र शैलीमा हुँदा तल्लो स्तरमा झरेर आरोप प्रत्यारोप गर्ने अल्प विकसित राष्ट्रलाई सम्झाउने गरी राष्ट्रपतिका उम्मेद्वारहरू सडकमा ओर्लिए। उक्त समयमा दुवै उम्मेद्वारले आफ्ना चुनावी घोषणा पत्र सार्वजनिक गरे। अहिले निर्वाचनको परिणाम आइसकेपछि ती नाराहरू कार्यान्वयन होला या त्यत्तिकै समाप्त होला? ट्रम्पले विदेश नीति कस्तो बनाउलान् र अबको विदेश मन्त्री को बन्ला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी अमेरिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनले विश्वभर पार्ने असरका विषयमा केन्द्रित छौँ। राष्ट्रपतीय निर्वाचनमा कसले बाजी मार्ला भन्ने तातो बहसले किनारा पाएसँगै जारी रहेको राजनीतिक तातोमाथि अब मौसमी चिसोले राज गर्नेछ। तर नवनिर्वाचित राष्ट्रपति ट्रम्पले अख्तियार गर्ने विदेश नीति कस्तो होला र अबको विदेश मन्त्री को बन्ला भन्नेमा अन्य राष्ट्रहरूको ध्यान खिचेको छ। अब एकैछिन हेरौँ अमेरिकाको नयाँ राष्ट्रपतिको विदेश नीति र विदेश मन्त्री बन्न सक्नेहरूको लिस्टमा को को परेका छन् त। विदेश नीतिमा विवादास्पद अभिव्यक्ति दिएका कारण चर्चा र विवादमा मुछिएका डोनाल्ड ट्रम्प अमेरिकाको 45औं राष्ट्रपतिमा निर्वाचित भएपछि अब अमेरिकाको विदेश नीति कस्तो हुने हो भन्ने कुराको विभिन्न कोणबाट विश्लेषण गर्न सुरु भएको छ। ट्रम्पले आफ्नो चुनावी अभियान सुरु गर्दा भनेका थिए, मेक्सिकोले जबसम्म आफ्ना मान्छेहरू अमेरिका पठाउँछ उसले राम्रो मान्छे कहिल्यै पठाउँदैन। उसले धेरै खराब मानिसहरू मात्रै अमेरिका पठाउँछ। उनीहरू ड्रग्स लिएर आउँछन्, अपराध लिएर आउँछन्, उनीहरू बलात्कारी मानसिकताका हुन्छन् र त्यसमा केही मात्रामा मात्रै राम्रा मान्छे आउँछन्। उनले मेक्सिकोसँगको सीमामा पर्खा लगाउने र त्यसको खर्च मेक्सिकोलाई नै तिराउँछु भन्न समेत पछि परेनन्। अघिल्लो वर्षको नोभेम्बरमा फ्रान्सको पेरिसमा भएको आतंकवादी हमलापछि मुस्लिमहरूलाई अमेरिका आउन पूर्ण प्रतिबन्ध लगाउनु पर्ने धारणा ट्रम्पले उठाउँदै आएका छन्। अमेरिकाका प्रतिनिधिहरूले के गर्ने भनेर निर्णय नगरुन्जेल मुस्लिमलाई अमेरिका आउन प्रतिबन्ध लगाउनु पर्ने उनको तर्क थियो। तर अमेरिकाको परम्परागत शत्रु रुससँग भने ट्रम्पको नरम नीति रहेको छ।
बाहिरतिरको देशमा मलाई लाग्छ पुटिन र रुस सबैभन्दा खुसी हुन्छ, किन यो उसले पुटिनको प्रशंसा गरिरहेको थियो, ट्रम्पले गरिरहेको थियो। दोस्रो कुरो उसको अन्तर्मुखी छ। अन्तर्मुखी भनेको त बाहिरतिरको ज्यादा तामझाम नगर्ने, सैनिक खर्च सहरमा पनि सकेसम्म नगर्ने, आर्थिक बचत कसरी गर्ने, सकेसम्म अमेरिकनहरूलाई मात्रै कसरी रोजगार दिने। अहिलेसम्म अर्को कुरो के छ भने त्यसै किसिमले आप्रवासीहरूमा नेपालीहरूलाई पनि छन्, इन्डियनहरू पनि छन्, पाकिस्तानीहरू पनि छन्, बङ्गलादेशीहरू पनि होलान् भनौँ न। यिनीहरूलाई पनि अलिकति केही त्यो अमेरिकामा बस्नेलाई चाहिँ, बाहिरकोलाई त अब कसरी के हुन्छ त्यो पछि।
गत महिना अमेरिकाका उच्च अधिकारीहरूले रुसले अमेरिकामाथि साइबर हमला गरेको दावी गरिरहँदा ट्रम्पले भने रुसले नै गरेको हो भन्ने आरोपको कुनै प्रमाण नरहेको भन्दै खण्डन गरेका थिए। उनले त्यतिबेला भनेका थिए, हाम्रो मुलुकलाई पत्तै छैन कि कसले साइबर हमला गरिरहेको छ भनेर। सिरियाका चरमपन्थी समूह IS विरुद्ध रुससँग सहकार्य गर्न सक्ने संकेत पनि उनले पटक पटक दोहोर्याएका छन्। ट्रम्पले अबको एक साताभित्र मन्त्री परिषद गठन गर्नेछन्। अहिले विश्व समुदायको चासो ट्रम्पको विदेश मन्त्री को होला भन्ने नै हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ट्रम्पको विदेश मन्त्रीमा अहिले तीन अनुहार न्युट गिङ्ग्रिच, बब कोर्कर र क्रिस क्रिस्टी चर्चामा छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ट्रम्पको विदेश मन्त्रीमा न्युट गिङ्ग्रिचको सम्भावना धेरै बलियो रहेको छ। सन् 1995देखि 99सम्म अमेरिकाको तल्लो सदनको 50औं सभामुख भएका गिङ्ग्रिच सन् 2012मा राष्ट्रपतिको उम्मेद्वार बन्ने दौडमा समेत लागेका थिए। अहिले उनी ट्रम्पका चुनावी अभियान सल्लाहकारको भूमिकामा छन्। उनी सीमा सुरक्षा र अध्यागमन सम्बन्धी कडा नीति र गेस्ट वर्कर कार्यक्रमका पक्षपाती हुन्। उनी गेस्ट वर्कर कार्यक्रम अर्थात् अमेरिकामा गएर विदेशीहरूले काम गर्न पाउने तर नागरिकता नपाउने कार्यक्रमका पक्षपाती हुन्। विदेश मन्त्रीमा सम्भावित व्यक्तिका रूपमा चर्चामा रहेको अर्को नाम हो बब कोर्कर। रिपब्लिकन सिनेटर कोर्कर अमेरिकी सिनेटको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति पनि हुन्। इराक युद्धको पक्षमा वकालत गर्ने कोर्करले अफगान रणनीतिलाई लिएर सन् 2009मा तत्कालीन राष्ट्रपति बराक ओबामाको चर्को आलोचना गरेका थिए। बेला बखत ट्रम्पको समर्थनमा कडा अभिव्यक्ति दिने कोर्कर विदेश मन्त्री बने ट्रम्पलाई आफ्नो कडा विदेश नीतिको कार्यान्वयन गर्न सहज हुने विश्लेषण गरिएको छ। सम्भावित विदेश मन्त्रीमा क्रिस क्रिस्टीको नाउँ पनि आउने गरेको छ। न्यू जर्सीको गभर्नर समेत भइसकेका क्रिस्टी अवैधानिक रूपमा अमेरिकामा बसेकाहरूलाई वैधानिक बनाउनु गलत भएको धारणा राख्छन्। कागजपत्र नभएका आप्रवासीहरू अपराधी नभए पनि डिपोर्ट गर्दा पनि फेरि अमेरिका आउनेलाई अपराधी करार गर्नुपर्ने उनको तर्क छ। उनी अध्यागमन सम्बन्धी अधिकार केन्द्र सरकारले नै राख्नुपर्नेमा जोड दिन्छन्। स्थानीय अधिकारीहरूलाई अध्यागमन कानुन लागू गर्ने अधिकार दिनु गलत भएको उनको तर्क छ। वास्तवमा गिङ्ग्रिच, कोर्कर र क्रिस्टी जो विदेश मन्त्री बने पनि उनीहरूबीच तात्विक भिन्नता भने छैन। उनीहरूले नवनिर्वाचित राष्ट्रपति ट्रम्पकै विदेश नीतिको विस्तार गर्ने मात्रै हुन्। मुख्य कुरो ट्रम्पले लिने विदेश नीतिले भने विश्व राजनैतिक शक्ति समीकरणमा भने पक्कै असर पार्नेछ।
यो बेलामा चाहिँ नेपालले चाहिँ आफ्नो फरेन पोलिसीलाई एकदम सन्तुलित, प्र्याग्मेटिक, त्यो भनेको के हो भनेदेखि यो बुझ्न सक्नु पर्यो आउने भोलिको चेन्जहरू, यदि ट्रम्पले जित्यो भने यो क्वेसन कहाँ कहाँ हुन सक्छ। र त्यसै कारण मैले पहिलेदेखि के भनिआएको भने प्रोएक्टिभ हाम्रो फरेन पोलिसी हुनु पर्यो। हाम्रो रिजनल फोरमहरूलाई चाहिँ नि आफ्नो प्रभावको क्षेत्र बनाउन सक्नु पर्यो। कतिपय रिजनल फोरममा त हामी त मेम्बर पनि बन्न सकेका छैनौँ। अब तपाईँलाई सङ्घाई कोअपरेसन अर्गनाइजेसनको एकपल्ट बन्यौँ हामीहरूले है, त्यो पनि टाउको दुखाउँदा दुखाउँदा।
विशेष गरी रुसप्रति नरम अभिव्यक्ति दिएका ट्रम्पले परम्परागत मुख्य विरोधीलाई न्युट्रलाइज गर्न सक्नेछन्। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ट्रम्प विजयी भएको खबर सुन्ने बित्तिकै रुस अमेरिकासँगको सम्बन्ध पुनर्स्थापना गर्न आतुर रहेको अभिव्यक्ति दिएका छन्।
उता आर्थिक प्रतिस्पर्धी चीनसँग द्विपक्षीय व्यापार करमा ठूलो वृद्धि गर्ने योजना अघि सारेका ट्रम्पले चीनसँगको बढ्दो आर्थिक साझेदारीलाई केही सीमित गर्न खोजेको हो कि भन्ने आशंका बढेको छ। त्यो आशंका सत्य भएमा विश्व राजनीतिको केन्द्र पश्चिमबाट पूर्वतर्फ सर्दै गएको अवस्थामा अमेरिकाको चीनसँग नयाँ विरोधाभास सुरु भयो भने त्यसको स्लिप ओभर प्रभाव नेपालमा गम्भीर रूपमा पर्नेछ। International bureau, ABC news. दर्शकहरू, राष्ट्रपतीय निर्वाचनको क्यालेन्डर अनुसार नोभेम्बर 8 को मतदानपछि निर्वाचित राष्ट्रपति डोनाल्ड जोन ट्रम्पले सन् 2017 को जनवरी 20 मा पदस्थापन गर्नेछन्। ट्रम्प अमेरिकी राष्ट्रपतिको हैसियतमा व्हाइट हाउस छिरेपछि के कस्ता नीति अङ्गीकार गर्लान् भन्नेमा धेरैको ध्यान तानेको छ। यसरी हेर्दा ट्रम्प अग्नि परीक्षा पास गरी व्हाइट हाउस छिर्न आतुर छन्। उनको अध्यागमन नीति कस्तो आउला? चुनावी प्रचार प्रसारमा घोषणा गरेका मुद्दा नै नीति बन्ला या जिम्मेवारीमा पुगेपछि फेरिएला? उनले आप्रवासीका सन्दर्भमा लिएको मुद्दा अध्यागमन नीति बन्दा गैर कानुनी रूपमा अमेरिकामा बसेका नेपाली लगायत अन्य देशका जनताको अवस्था के होला? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी अमेरिकामा सम्पन्न राष्ट्रपतीय निर्वाचनको परिणामले विश्वभर पार्ने असरका विषयमा केन्द्रित छौँ। ट्रम्पले उद्घोष गरेको आप्रवासी सम्बन्धी योजना कार्यान्वयनमा गए अमेरिकामा बसोबास गर्ने नेपाली लगायत अन्य देशका नागरिकहरूको अवस्था कस्तो होला? नेपाली नागरिक र नेपाली अमेरिकनलाई कतिको प्रभाव पार्ला? ट्रम्पले उठाएका कतिपय एजेन्डा विवादित पनि छन्। उनले आप्रवासीको सम्बन्धमा उठाएको मुद्दा साँच्चै कार्यान्वयन हुने हो भने गैर कानुनी ढङ्गबाट बसेका नेपाली लगायत अन्य मूलका नागरिकको अवस्था कस्तो होला त? हेरौँ यो रिपोर्टमा।
चुनावी अभियानको क्रममा भएको कडा आरोप र प्रत्यारोपका बीच सम्पन्न अमेरिकी राष्ट्रपतिको निर्वाचनमा रिपब्लिकन पार्टीको तर्फबाट डोनाल्ड ट्रम्प संयुक्त राज्य अमेरिकाको 45औं राष्ट्रपति बन्न सफल भए। बुधबार सम्पन्न चुनावको प्रारम्भिक मत परिणामबाट नै ट्रम्पले प्रतिद्वन्द्वी हिलारी क्लिन्टनलाई पछाडि पारेका थिए। डोनाल्ड ट्रम्प आप्रवासी विरोधीका रूपमा चिनिन्छन्। चुनाव प्रचारका क्रममा उनले जस्ता एजेन्डा अगाडि सारेका थिए त्यसका आधारमा भन्दा त उनी नेपाली मात्र नभई सबै आप्रवासीका लागि विपत्ति नै साबित हुनेछ। तर एकजना जानकार जुई श्रेष्ठले ट्रम्पले चुनावी मैदानमा सारेका एजेन्डा चुनावी मुद्दा मात्र भएको र कार्यान्वयनको लागि कठिन हुने बताउँछे।
आप्रवासीहरू जसमा नेपालीहरू पनि पर्नुहुन्छ, सबैलाई अलिकति अब अनसर्टेनिटी चाहिँ छ होइन, तर पोलिसी लेभलमा उहाँले जे जे गर्ने भन्नुभएको छ आप्रवासीहरूको अगेन्स्ट, त्यस्तो चाहिँ गर्न एकदम धेरै गाह्रो हुन्छ। जस्तै यो मेक्सिको र युएसमा बोर्डर बनाउने, एकदमै मास रूपमा आप्रवासीहरूलाई युएसबाट बाहिर निकाल्ने, त्यस्तोहरू चाहिँ गर्न सजिलो हुँदैन, किनभने प्रेसिडेन्टकै मात्र पावर हुँदैन होइन। हामीले ओबामाको 8 वर्षको प्रेसिडेन्सी पनि हेऱ्यौँ होइन, उहाँलाई पनि प्रेसिडेन्ट नै भए पनि काम गर्न त्यस्तो सजिलो भएको थिएन। त्यसै गरी ट्रम्पलाई पनि त्यस्तो सजिलो नै हुन्छ भन्ने छैन।
अरू देशका आप्रवासी जस्तै नेपालीहरू पनि हजारौंको संख्यामा अमेरिकामा अवैध रूपमा कार्यरत छन्। H-1B भिसामा काम गर्ने नेपालीहरूको संख्या उत्तिकै छ। ट्रम्पको जितले H-1B visa पाएकाहरूलाई खासै असर गर्ने देखिँदैन, तर विभिन्न बाटोको प्रयोग गरेर अमेरिका पुगेका वा जान लागेकाहरूलाई भने ट्रम्पको योजना टाउको दुखाइको विषय बन्नेछ।
अमेरिकामा अहिले 1 करोड भन्दा धेरै कागजपत्रविहीन आप्रवासीहरू बसोबास गरिरहेका छन्। ट्रम्पले त्यस्ता आप्रवासीलाई देश निकाला गर्ने बाचा मतदाता माझ गरिसकेका छन्। समग्रमा ट्रम्प आप्रवासीहरूप्रति निकै नै अनुदार छन्। ट्रम्पका एजेन्डाहरू त यति धेरै दक्षिणपन्थी छन् कि उनी राष्ट्रपति भएर आफूले बोले अनुसारको काम गर्न खोजे भने विश्वलाई नै तरङ्गित बनाउने देखिन्छ।
अमेरिकामा झन्डै 3 लाख नेपालीहरू रहेको अनुमान गरिएको छ। त्यसमध्ये कैयन नेपालीहरू चाहिँ अनडकुमेन्टेड नेपालीहरू, कागजपत्रविहीन नेपालीहरू पनि छन्। डोनाल्ड ट्रम्पले चाहिँ कागजपत्रविहीन नेपालीहरूलाई अमेरिकाबाट देश निकाला, नेपाली लगायत सबैलाई अमेरिकाबाट देश निकाला गर्ने भनेका छन् होइन। त्यस कारणले गर्दाखेरि देश निकालामा परिने डर एउटा रहने भयो अमेरिकामा भएका अनडकुमेन्टेडहरूलाई। त्यसमा नेपालीहरू पनि छन्, ठुलो सङ्ख्यामा, हजारौँको सङ्ख्यामा नेपालीहरू पनि छन्। त्यो बाहेक चाहिँ आप्रवासीहरूको सन्दर्भमा डोनाल्ड ट्रम्पले अलिकति अनुदार नीति लिने भएका कारणले गर्दा, त्यो घोषणा गरेको कारणले गर्दाखेरि सबै आप्रवासीहरूलाई असर पर्दा त्यहाँ भएका नेपालीहरूलाई पनि त्यही खालको नकारात्मक असर पर्छ।
अर्कोतर्फ ट्रम्पको अध्यागमन नीति लागू भएमा अमेरिका बस्ने मात्र होइन, नेपालमै बस्ने नेपालीलाई पनि असर गर्नेछ। ट्रम्पले विदेशीलाई विकास सहयोगका नाममा पैसा दिनु हुँदैन भनिरहेका छन्। उनले त राष्ट्रसङ्घलाई प्रदान गर्दै आएको डोनेसनको कुरामा पनि इन्कार गर्दै आएका छन्। तर ट्रम्पले चुनावी एजेन्डाको रूपमा बोलेको कुरा गर्न सक्छन् र अमेरिकी नीति एवं कानुन सजिलै परिवर्तन गर्न सक्ने भएको छ। दुवै सदनमा रिपब्लिकनको बहुमत भएकाले उनले भिटोको प्रयोग गर्न आवश्यक देखिँदैन। ट्रम्प चुनावी अभियानमा आप्रवासीप्रति जति असहिष्णु देखिन्थे, राष्ट्रपति भइसकेपछि त्यही अडानमा रहन र कानुन गराउन अब कुनै कठिनाई रहेन। ट्रम्प विश्वव्यापीकरण, खुल्ला सिमाना र उदार अर्थव्यवस्थाको विरुद्धमा जान अहिलेको अवस्थाले कतिको साथ देला, उनको आगामी निर्णयले देखाउनेछ। आप्रवासीलाई अप्ठ्यारो पार्ने गरी नीतिहरू त आउन सक्लान्, तर ट्रम्पलाई चुनावी मत आए जति सजिलो भने पक्कै हुने छैन। अन्तर्राष्ट्रिय ब्युरो, ABC news.
दर्शकहरू, अमेरिकाको राजनीतिमा उच्च स्थानको पद राष्ट्रपति नै हो। यो पदमा पुग्नलाई धेरै राजनीतिज्ञहरूले आफ्नो जीवनका महत्त्वपूर्ण कालखण्डहरू खर्च गर्ने गरेका छन्, तर थोरैले मात्रै सफलता हासिल गरेका छन्। यस पटकको निर्वाचनमा विजयी रिपब्लिकनका अरबपति उम्मेद्वार डोनाल्ड ट्रम्प डेमोक्रेटिक पार्टीको वर्चस्व तोड्दै बाजी मार्न सफल भए। यस पटकको अमेरिकाको राष्ट्रपतीय निर्वाचनबाट आएको नयाँ नेतृत्वले अशान्त बन्दै गएको विश्वलाई शान्त बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्नुपर्छ। यति बेला सिरिया, इराक लगायतका विभिन्न देशमा भइरहेको द्वन्द्व समाधानमा ट्रम्पको रणनीति कस्तो हुने हो भन्ने नै धेरैको जिज्ञासा बनेको छ। उनी आफ्नो कार्यकालमा सफल बनुन्, हाम्रो पनि शुभकामना। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.